अब राम्रो स्पाइक, राम्रो स्पाइक। अब मौकामा राम्रो स्पाइक
किसान गुरुङ आफै छन् प्रहारमा,
अत्यन्तै राम्रो।
पनि यहाँ अलग भइरहेको छ, तर पनि मुस्ताङ टाइगरले
विष्णु, उनको यो सानदार राम्रो स्पाइक अहिले।
रेफ्रीको आदेश अनुसार
हो यहाँ बस्नु पऱ्यो क्या,
Mustang Tiger versus MIC Marpha A बीच यो गेम सञ्चालन हुँदैछ।
बस्नु सर, ल तपाईँ नि यहाँ बस्नु। नवीन महतो र मिलन मल्ल सहित
ल अब सुरु हुँदैछ खेल, यहाँहरूले हेर्न सक्नुहुनेछ।
अत्यन्तै रोचक
खेलाडीको टिम मुस्ताङ
खेल सेतो जर्सीमा कोर्टको दाहिनेपट्टि
र मनमोहक
ये फिरोज समूहमा जोडिएका छन्।
मार्फाको टिम रहेको छ।
गेम सञ्चालन हुँदैछ।
बाहिरपट्टि भने यहाँ मुस्ताङ टाइगर छ,
निकै प्रतिस्पर्धा हुनेछ।
जो कोहीले पनि हेर्ने मौका
तनाव सेन्टरका खेलाडीहरू सहित
यहाँहरूको कमेन्ट म अहिले लिनेछु, यहाँहरू
नछुटाउनु होला।
जोडिएका छन्।
कमेन्ट गरेर राख्नुहोला।
विष्णु छेत्री, नवीन सर चस्मा, मनोज सरलाई चस्मा दिने त्यो पावरवाला हो, पावरवाला अरे। यता आयोजकसँग छ कि कसैसँग यसो तपाईँको छैन? उहाँ माग्नु न, केही नि हुन्न। हेलो सर, हो ठ्याक्क कोर्टमा हो कि बल दिने यो कर्नरमा हो क्या, ठ्याक ठ्याक पास।
अब सुरु हुने क्रममा खेल रहेको छ।
सर्भिस गर्ने पालो
दुर्गा महतोको सर्भिसबाट खेल सुरु हुँदैछ। अब अन्तिम क्वार्टर फाइनल खेल
एमआइसी मार्फा।
खेल सुरु हुने क्रममा रहेको छ।
सुन्दर दृश्यसँगै यो खेल हेरेर भरपुर मनोरञ्जन लिनुहोला।
अब दुर्गा महतो सर्भिस गरेका छन् उनले। विष्णु प्लेसिङ, तर उनको गल्ती, नेट भायोलेसन, उनले गल्ती गरेका छन् अहिले।
विष्णु छेत्री यहाँ पहिलो अङ्कमा यहाँ नेट टच र लाइन क्रस भएको छ उनीबाट अङ्क प्राप्त गरेको छ मार्फा एले।
मार्फा अब अङ्क जोडेको छ।
1-0 दुर्गा महतो सर्भिसमा। त्रिभुवन आर्मीको पहिलो रोजाइका सेटर हुन् दुर्गा महतो। पछिल्लो समय निकै नै उत्कृष्ट सेटरको लागि परिचित छन्। विष्णु छेत्रीको प्रहार जबरजस्त, यहाँ बल बचाउ राम्रो गरे योगेशले। धनबहादुरबाट आउटसाइड एट्याकमा थियो, प्लेसिङ गरेको तर्फ चलेका छन्। लगातार 2 अङ्कमा छ अब मार्फा ए। उत्कृष्ट प्रहार थियो विशाल ठकुरीबाट। नवीन महतो छन् अब प्रहारमा, उनको प्रहारलाई ब्लक गरेको छ मुस्ताङ टाइगरले।
डिफेन्स
ब्याक साइडबाट शरण सामरी बल प्रेस गरे बचाउँदैछ टाइगर।
शरण, बल क्रस, मौकामा विष्णु टच आउट बनाएको छन्।
विष्णु छेत्री यो पटक पनि जबरजस्त टच आउट गराउँदै अङ्कलाई खाता खोलेको छ मुस्ताङ टाइगर पनि।
डिफेन्समा धनबहादुर थिए तर त्यो बल सफल हुन सकेन। निकै पावरफुल स्पाइक डिफेन्समा धनबहादुर, तर त्यो बल सफल हुन सकेन।
1-2 छ अब सम्बन्धित अङ्कको स्थिति।
अङ्क 1-2, 1-2।
लाइभ कस्तो आउँदैछ कमेन्ट गर्नु होला।
मनोज सर रामदाई अलि यता राख्नु, अझै यता राख्नु, अझै अझै। ल ल ल, हुन्छ हुन्छ। ल अब भने मिलेको छ है त, अब मिलेको छ।
3-1 छ है अङ्कको स्थिति।
यहाँहरूको कमेन्ट्री म केही समयपछि लिन्छु, यहाँहरू हेर्दै राख्नु होला है त, हेर्दै राख्नु होला।
राम्रो प्लेसमेन्ट थियो र अङ्क मुस्ताङ टाइगरलाई अब 2 बराबर अङ्कको स्थिति,
2 बराबर, 2-3 है, माफ गर्ला, 2-3 रहेको छ।
सरी 2-3 छ अङ्कको स्थिति, माफ गर्नु होला।
राम्रो स्पाइक, बल आउट, बल बाहिरको छ।
राम्रो स्पाइक थियो यहाँ शरण सामरीबाट, बल बाहिरिएको छ।
शरण सामरी उनको स्पाइक बाहिरिनेछ।
3 बराबर छ अब अङ्कको स्थिति।
3 बराबर, अब अङ्क 3 बराबर। सन्जु दाई नेहरू ब्रदर हुनुहुन्छ, सन्जु दाई हुनुहुन्न है त, अहिले आउने कुरा थियो तर अहिले आउनु भएको छैन, माफ गर्नु ल।
मदन पदक छन् त कान्छी खेलेको लिब्रो भन्दै हुनुहुन्छ है।
तर खेल भने प्रतिस्पर्धा हुनेछ। राम्रो स्पाइक शरण सामरी, बल डिफेन्स भएको छ।
मदन गोले हुनुहुन्न यहाँ चाहिँ विवेक ठकुरी नै लिब्रो खेल्नु भएको छ।
अब स्पाइकमा दुर्गा धनबहादुरलाई बल हल्का मात्रै प्लेस, ब्लक भएको छ।
धनबहादुरको यो प्लेसलाई ब्लक गरेको छ, फेरि पनि धनबहादुर छ।
पुनः स्पाइकमा धनबहादुर, यो बल केही बाहिर लाइनभन्दा।
यो पटक उनको पटक जबरजस्त थियो तर बाहिरिएको छ। अग्रतामा मुस्ताङ टाइगर छ अब
अग्रतामा मुस्ताङ टाइगर 4-3।
4-3 अब अङ्कको स्थिति।
प्रतिस्पर्धा निकै बढ्ने अवस्थामा छ।
रोचक प्रतिस्पर्धा हुँदैछ यी दुवै टिम बीच।
अब दुवै टिम 4-3को स्थितिमा रहेका छन् अहिले।
अपेक्षा गरेका छौँ हामीले एउटा उत्कृष्ट खेल हुनेछ भनेर। फेरि विष्णु छेत्री सर्भिसमा खराब रिसेप्सन, बल बचाउँदै थिए।
निकै प्रतिस्पर्धात्मक हुनेछ यो खेल, हामी अपेक्षा गरिरहेका छौँ। खराब रिसिभ, बल क्रस भएको छ। अब मौकामा राम्रो स्पाइक, अब मौकामा
किसान गुरुङ आफै छन् प्रहारमा, किसान गुरुङ आफै छन् प्रहारमा, जबरजस्त एउटा उत्कृष्ट स्पाइक दिएका छन् गुरुङ र अङ्क बढाउँदैछ अब मुस्ताङ टाइगर।
राम्रो स्पाइक, उनको निकै शानदार स्पाइक मुस्ताङ टाइगर।
5-3मा छ खेल, पहिलो सेटको खेल हो।
5-3 अग्रता बढाएको छ।
ठाउँ सानो भन्दै हुनुहुन्छ, निकै नै ठुलो फराकिलो खेल मैदान छ।
सर्भिस डिफेन्स शरण सामरी, धनबहादुर बल क्रस।
धनबहादुर खराब रिसेप्सन यहाँ सामना गरिरहेको छ।
अब मौकामा बल प्लेसिङ डिफेन्स भएको छ।
सम्भव प्लेसमेन्ट गरे बचाउँदै थिए। यो क्विक प्रहारलाई प्लेस गरेको छ, बल इन प्ले, निकै राम्रो प्लेस फेरि किसानबाट।
मार्फाए राम्रो प्लेसिङ, सेटअप राम्रो छ, बल क्रस हुनेछ। यो राम्रो प्लेसिङ, तर मौका अब यो बल भन्ने बाहिरिन्छ, बल बाहिरिन्छ, अङ्क जानेछ पुनः मुस्ताङ टाइगर 6-3 निकै अग्रता बनाइरहेको छ।
यो पटक पनि प्लेसिङ बल नियन्त्रण गर्न सकेन। लगातार अङ्क मुस्ताङ टाइगरलाई अङ्क मिलेको छ। 6-3 छ पहिलो सेटमा खेल हाबी भइरहेको छ यहाँ सुरुवाती चरणमा मुस्ताङ टाइगर।
स्कोर देखेन, थोरै बायाँतिर राख्नुहोस् भन्दै हुन्छ,
फेरि फेरि पनि यहाँ विष्णु छेत्री सर्भिसमा
स्कोर देखेन भन्दै हुन्छ है त। ल हुन्छ, त्यहाँ अलिकति छेकिएको भएर है त, छेकिएको भएर है त। त्यहाँ
यहाँ नेट टच बलको अङ्क फेरि मुस्ताङ टाइगरलाई 4-7 समय हुनुपर्छ यहाँ।
4-7 अलिकति यता राख्न भन्नुहोला है त, एकछिनपछि हेर्दै राख्नु होला।
यो समूह ए मार्फा एको टिम किनकि यो मिलेन, तपाईँहरू देख्दै हुनुहुन्छ।
यहाँहरू हेर्दै हुनुहुन्छ खेल खबर युट्युब च्यानल र म छु प्रेम रोका कमेन्ट्रीका लागि, र यहाँहरूले लाइक गर्दै जोडिन सक्नुहुनेछ।
जर्सी नम्बर 1 अथवा 4मा छन् विष्णु छेत्री, अगाडिपट्टि पनि प्रिन्ट छैन, जर्सी नम्बर 1मा हुन्छन् सम्भवतः विष्णुको यो सर्भिस पटक बल बाहिरिएको छ र अङ्क
सर्भिस विष्णु, उनको सर्भिस बाहिरिनेछ, उनले सर्भिसमा गल्ती गरेका छन्।
मार्फा एलाई लामो समयमा एक अङ्क प्राप्त गरेको छ मार्फा ए। 4-7 छ अङ्कको स्थिति।
4-7, धेरै समयपछि अङ्क जोड्यो।
मिडल ब्लकर क्विक स्पाइकर हरि अधिकारी सर्भिसमा अब
खेल मैदान र अगाडिको दृश्य चाहिँ सुन्दर लाग्यो भन्नुहुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद छ यहाँलाई।
सर्भिस एरर हुन पुग्यो यहाँ हरिबाट र अङ्क मुस्ताङ टाइगरलाई 8-4, 4 अङ्कको स्पष्ट अग्रतामा छ।
मुस्ताङ टाइगर 8-7, माफ गर्ला 8-4, 4 अङ्कको अग्रता बनाइसकेको छ अब मुस्ताङ टाइगर।
हेलो दाई हो, हेलोबाट हेर।
सर्भिस डिफेन्स भएको छ,
8-4मा छ खेल। यहाँ नेट टच बल दुर्गा महतोबाट रिसेप्सन छ यहाँ, खुसी छैनन् यो रिसेप्सनसँग।
सेटिङ खराब, रिसेप्सन गलत थियो। दुर्गा बहादुर उनले नेट भायोलेसन गर्न पुगे। 9-4 को स्थिति अब 9-4।
9-4, 5 अङ्कको अग्रतामा छ। अङ्क दूरी बढाउँदैछ यहाँ पहिलो सेटमा मुस्ताङ टाइगर। आर्मी केही दबाब हुन सक्छ आर्मीका खेलाडीहरूको टिममा मार्फा ए।
सर्भिस डिफेन्स भइसकेको छ, राम्रो स्पाइक धनबहादुर भट्ट, कुनै पनि गल्ती छैन।
यो पटक भने उनले शक्तिशाली प्रहार दिएका छन् धनबहादुर भट्ट।
रमेश गुरुङ ब्लकमाथि,
अङ्क जोडेको छ मार्फा एले। 5-9मा छ खेल।
डिफेन्स, बल क्रस, राम्रो स्पाइक तर गल्ती, बल केही खराब थियो, सेटिङ केही खराब थियो, उनले प्लेसिङ गर्न चाहन्थे तर बल बाहिर छ।
स्पाइक बल बाहिरिएको छ मार्फा एलाई। 6-9मा छ खेल अब।
6-9 को स्थिति रहेको छ अब।
शरण सामरी छेत्री सर्भिसमा
शरण सामरी सर्भिसमा मार्फाएको तर्फबाट विष्णुको रिसेप्सन, राम्रो स्पाइक तर ब्लक दुर्गाको, फल भएको छ,
3 अङ्कले पछाडि छ अझै मार्फा ए। विष्णुको यो रिसिभमा यो पटक ब्लक गरेको छ फेरि र लाइन क्रस हुन पुगेको छ सम्भवतः यहाँ किसान गुरुङबाट अङ्क मार्फा एलाई।
फल भएको छ विमल।
7-9 अब पनि अङ्क दूरी घटाउँदैछ मार्फा ए।
7-9, 2 अङ्क पछाडि छ अझै शरण सामरी सर्भिसमा मार्फा एको तर्फबाट।
चरणमा यो खेल जर्सी नम्बर 5मा छन् शरण सामरी।
राम्रो स्पाइक, राम्रो प्लेसिङ, माफ गर्ला प्लेसिङ रहेको थियो।
प्लेस थियो यहाँ सन्जोग परियारबाट
सन्जोग सुनार कि परियार, सन्जोग परियार।
फिर्दै गरेको छ। 10-6 सन्जोग आफै सर्भिसमा।
10-6 सन्जोग सर्भिसमा डिफेन्स भइसकेको छ। धनबहादुर उनको स्पाइक अहिले भने बल बराबर कनेक्ट हुन सकेको थिएन, केही बाहिर ब्लक माथिबाट रहेको थियो स्पाइक उनको, तर केही रेखाभन्दा बाहिर।
यो पटक उत्कृष्ट स्पाइक बाहिरिन पुग्यो धनबहादुरबाट यो बाहिरिएको छ।
11-7,
11-7मा छ खेल।
11-7 को स्थितिमा रहेको छ अहिले अङ्क।
छेत्री फ्रन्ट कोर्टमा छन् सन्जोग परियार सर्भिसमा रहनेछन् अब।
पहिलो सेटमा छौँ हामी, बेस्ट अफ 3को खेल हो। सर्भिस डिफेन्स भइसकेको छ,
यहाँ बल ब्लक गर्दै अङ्क जोडेका छन् किसान गुरुङबाट यो राम्रो प्लेस अङ्क दूरी बढाउँदैछ फेरि मुस्ताङ टाइगर।
खराब सेटिङ थियो दुर्गा, उनले बल 50-50 थियो तर प्लेसिङ गरिदिएका छन् मुस्ताङ टाइगर।
12-7मा छ खेल। रिसेप्सन सर्भिस बल रिसिभमा केही कमजोरी देखिएको छ मार्फा एको लागि।
12-7,
फेरि पनि सर्भिसमा सन्जोग 12-7।
12-7 को स्थिति। यहाँहरूले कमेन्ट गर्दै जोडिन सक्नुहुन्छ, लाइक पनि गर्न सक्नुहुन्छ। सन्जोग लगातार सर्भिसमा, डिफेन्स खराब छ, स्पाइकमा धनबहादुर, बल क्रस मात्रै, डिफेन्स भइसकेको छ सन्जोगको।
धनबहादुरले बल क्रस गराउँदैछन् र मौका छ अब यहाँ
अब स्पाइकमा राम्रो स्पाइक, पुनः स्पाइक मनिष ब्लक भएको छ।
किसान गुरुङको स्पाइक बचाउ गर्दैछन् शरण सामरी। मनिष मानन्दरको प्रहारलाई ब्लक गरे यहाँ किसानले।
यो बल अब धनबहादुर क्रस हुनेछ, डिफेन्स भइसकेको छ।
धनबहादुर बल क्रस त गरेका छन्, अब पनि मौकामा छ किसान गुरुङ। यो
किसान, यो शानदार स्पाइक किसान, उनले अङ्क दिलाएका छन् टिमका लागि।
किसान गुरुङ युवा खेलाडी आज पनि निकै नै शानदार खेल देखाउँदै 13-7।
13-7, 13-7 केही यो स्थितिमा खेल अगाडि बढिरहेको छ।
तपाईँ हामीले अपेक्षा गरे अनुसार भन्दा निकै नै फरक लयमा यो खेल अगाडि बढ्दैछ।
अङ्क 6 अङ्कको अग्रता बनाइसकेको छ मुस्ताङ टाइगर।
हेर्दै हुनुहुन्छ नमस्ते
पहिलो सेटमा छौँ हामी।
म्याचमा मुस्ताङको स्याङ गाउँबाट
सर्भिस डिफेन्स भएको छ, दुर्गा खेलाएका छन् मनिषलाई, प्लेसिङ मात्रै।
13-7मा छ खेल। मनिषको यो हाई स्पिड स्पाइक बचाउ गरे किसानको प्रहार, यो पटक ब्लक बल बाहिरिएको छ तर फेरि पनि यहाँ अङ्क लगातार जोड्दैछ मुस्ताङ टाइगर।
किसान उनको ब्लक भएको छ, यो बल बाहिर, लाइन बाहिर। निकै राम्रो खेल मुस्ताङ टाइगरको तर्फबाट। डिफेन्स, स्पाइक र ब्लक उत्तिकै कम्बिनेसन अहिले यो खेलमा हेर्दाखेरि।
14-7, 7 अङ्कको अग्रतामा यो स्पष्ट दमदारको अग्रतामा छ मुस्ताङ टाइगर। सन्जोग पुनः सर्भिसमा, यो पटक सर्भिस एरर हुन पुग्यो सन्जोगबाट यो
14-7 रहेको छ। सर्भिसमा अहिले सन्जोग लगातार उनले सर्भिस गरेका थिए, अन्तत यो समयमा उनको एरर रह्यो।
खराब सर्भिस निकै लामो समयमा अङ्क जोडेको छ मार्फा एले।
8-14 लामो समयपछि अङ्क जोडेको छ मार्फा ए को टिम। सर्भिसमा अब धनबहादुर
8-14 सर्भिसमा नेपाली भलिबलका राष्ट्रिय खेलाडी धनबहादुर भट्ट थिए। किसान गुरुङ यो पटक उनको स्पाइक बाहिरिन पुग्यो।
किसान अहिले पनि उनले गल्ती गरे, ब्लक माथिबाट उनले स्पाइक गरेका थिए।
9-14।
ब्लक आउट बनाउन चाहन्थे उनले, तर त्यो सम्भव भएन, ब्लक आउट हुन सकेन।
धनबहादुर पनि यो पछि समयमा नेपाली भलिबल खेल्न पाउँदा तपाईँ पैसाको लागेको
अहिले गल्ती धनबहादुर, उनी झुकिएका छन्, उनी झुकिएका छन्।
यहाँ हावाले यो गल्ती पनि भएको हुनसक्छ। हावाको वेगले गर्दा।
मैदानको कम्बिनेसन र उनको कम्बिनेसन मिल्न सकेन।
15-8मा छ खेल अब।
सर्भिस डिफेन्स तर रिसेप्सन खराब छ।
मनिष मानन्धर बल त क्रस गरेर आएका छन्।
मनिष यो बल प्लेसिङ अहिले रमेशको पुनः स्पाइकमा अब राम्रो स्पाइक डिफेन्स हुन सकेन।
अब बल बचाउ राम्रो गरे यहाँ देवेन्द्रले। नवीन महतोको स्पाइकलाई यहाँ ब्लक गरेका छन् देवेन्द्र परियार र
नवीन रहेका थिए महतो पुतली।
रमेश गुरुङ थिए त्यहाँनिर यस ब्लकमा।
16-8 माकुन्डला 9, 16-9, 16-9।
नवीन महतोलाई विफल पारिसकेका छन्।
खेल निकै प्रतिस्पर्धा भइरहेको छ।
धेरैभन्दा धेरै भलिबल खेलप्रेमी दर्शक महानुभावहरू जोडिनु भएको छ, तर यो लाइभलाई लाइकको कम्ती भएको आभास भइरहेको छु म।
टेक्निकल टाइम आउट पछिको यो खेल दुवै टिम मैदानमा प्रवेश गरिसकेका छन्।
लाइभ गर्न एकपटक फेरि तपाईँहरू मास कमेन्ट गर्नु आग्रह गर्दछु।
अङ्क स्थिति 16-9 रहेको छ। मुस्ताङ टाइगर 16 र मार्फा ए 9।
किसान गुरुङको सर्भिस यहाँ जालमा कनेक्ट हुन पुग्यो। अङ्क मार्फा एलाई
लगत्तै सर्भिसमा एरर मुस्ताङबाट अङ्क जानेछ मार्फा
10-16, 6 अङ्कले पछाडि छ।
10-16, 10-16। सर्भिस मनिष, यो बल डिफेन्स भएको छ। राम्रो प्लेसिङ गरे उनले, निकै राम्रो प्लेसिङ।
राम्रो प्लेसमेन्ट यहाँ
सेटर सेटिङको बदला प्लेसिङ गरेका छन् देवेन्द्र।
सेटर थिए यहाँनिर देवेन्द्रबाट यो अङ्क वृद्धि भएको छ मुस्ताङ टाइगरलाई 17-10।
उनी पुराना अनुभवी खेलाडी हुन्, स्याङ्जा जिल्लाबाट प्रतिनिधित्व गर्ने उनले अहिले भने मुस्ताङ टाइगरको तर्फबाट खेलिरहेका छन् उनी।
कति भयो देवेन्द्र? उमेर देवेन्द्र पुरानो त होइन नि, पुरानो खेलाडी रहेछ देवेन्द्र चाहिँ।
राम्रो स्पाइक
यो राम्रो स्पाइक थियो हरि अधिकारीबाट।
हरि।
मार्फा एले अङ्क जोडेको छ
11-17 पहिलो सेटमा छौँ हामी।
11-17। अझै पनि 6 अङ्कले पछाडि दुर्गा महतो सेटर अब सर्भिसमा।
अझै पनि अग्रता भने मुस्ताङ टाइगर कायम गरिरहेको छ, यहाँहरू हेर्न सक्नुहुन्छ।
सन्जुको भने यहाँ अभाव भइरहेको छ, तर पनि मुस्ताङ टाइगरले भने यहाँ अभाव भइरहेको छ, तर पनि मुस्ताङ टाइगरले शानदार प्रहार विष्णु छेत्रीबाट यो एग्रेसिभ स्पाइक सहित अङ्क जोडेको छ मुस्ताङ टाइगर।
विष्णु उनको यो शानदार, विष्णु उनको यो शानदार स्पाइक। ब्लक तिनजना छन् तर त्यो ब्लक निरर्थक जस्तै बनेको छ विष्णुका अगाडि। विष्णु छेत्री बेला बेला निकै शानदार स्पाइक गर्ने गर्छन् उनले।
सन्जुको कमी भने दिइरहेका छैनन् यहाँ विष्णु छेत्री। अग्रतामा छ मुस्ताङ टाइगर।
आज पनि उनको यो स्पाइक निकै शानदार देख्न पाइरहेका छौँ।
देवेन्द्र सर्भिसमा 18-11। मौकामा यहाँ राम्रो शानदार प्रहार फेरि छेत्री भने यहाँ बुम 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 प्रहार।
स्पाइक फेरि पनि विष्णु, कुनै पनि गल्ती छैन, कुनै पनि गल्ती छैन उनको।
एकदमै शानदार शानदार शक्तिशाली स्पाइकहरू विष्णु छेत्रीबाट मौकालाई निकै नै राम्रो सदुपयोग गर्दै 19-11।
शानदार स्पाइक भन्नुपर्छ अहिले। 19-11
अब भने मात्र 6 अङ्कले टाढो छ मुस्ताङ टाइगर।
सर्भिसमा देवेन्द्र पुनः 19-11को स्थिति रहेको छ।
र खराब रिसिभ सञ्चक नवीन महतोको प्रहार फेरि पनि ब्लक भएको छ।
केही खराब खेलिरहेको छ मार्फाको टिम। राम्रो स्पाइक नवीन, तर ब्लक भएको छ पुतली।
20-11। अपेक्षा गरे अनुसार भन्दा निकै नै फरक रहेको खेल तपाईँहरू हेर्दै हुनुहुन्छ यहाँ 20-11 मुस्ताङ टाइगर पहिलो सेटमा अब यहाँ जितको नजिक नजिक जाँदैछ।
20-11 यो सेट जित्ने पक्षमा रहेको छ मुस्ताङ टाइगर। दर्शकहरूको हुटिङ पनि हामी देख्न सक्छौँ मुस्ताङ टाइगरलाई।
लाइभ कस्तो आउँदैछ कमेन्ट गरिदिनु होला। देवेन्द्र परियार पुनः सर्भिसमा
सर्भिस रिसिभ भएको छ। यो राम्रो स्पाइक डिफेन्स अहिले किसान गल्ती गरेका छन्, ब्याकअपमा गएका थिए विष्णु।
सरल समारीको प्रहार बचाउ गर्दै यहाँ किसान, यहाँ दुईजना खेलाडी एउटा बललाई यहाँ दुईजना जान पुग्दा फेरि बल बाहिरिएको छ र अङ्क
नाम के रे उनको? उनले जर्सी लाउने यस्तो बिर्सेँ मैले।
विवेक ठकुरी हो कि
ए विवेक
सर्भिसमा रहेका छन् यहाँ नवीन महतो। विवेक ठकुरीको यो रिसिभ थियो।
सन्जय सकिने भन्ने हुन्छ नवराज चलेर।
लिब्रोमा छन् विवेक, राम्रो प्लेस गरे सन्जोगले।
राम्रो प्लेसिङ संजोग।
धनबहादुर यहाँ चुकेका छन्, बल क्रस हुन सकेन।
उनी आजको यो खेलमा केही कमजोर प्रदर्शन हामी देखिरहेका छौँ।
सम्भवतः यहाँ खराब सन्जोग थियो। 21-12मा छ खेल भने।
21-12 निकै शानदार खेल मुस्ताङ टाइगरको तर्फबाट, जित नजिक छ अब।
देखिहाल्यो यसको
राम्रो स्पाइक अहिले, राम्रो स्पाइक अहिले हरि अधिकारी शानदार स्पाइक गरेका छन्।
स्पाइक दिए यहाँनिर हरि अधिकारी। 13-21मा छ खेल भने सर्भिसमा हरि अधिकारी आफै रहेका छन्।
13-21, 13-21 सर्भिसमा हरि अधिकारी। राम्रो डिफेन्स, बल क्रस संजोग नवीन, बल डिफेन्स भएको छ।
विष्णुको रिसिभ, सन्जोगको यो शानदार प्रहार बचाउ गर्दै नवीन धनबहादुरबाट बल क्रस गरेका छन्।
धनबहादुर राम्रो स्पाइक प्लेसिङ भएको छ। विवेक राम्रो डिफेन्स हरिको।
राम्रो प्लेस थियो विशाल ठकुरीबाट।
अब धनबहादुर अहिले भने बल उनको हातमा बराबर कनेक्ट त भएको थिएन, तर उनले खाली ठाउँमा बल ड्रप गराउन सफल भएका छन्।
धनबहादुरको यो टेक्निकल स्पाइक यो पटक पनि अङ्क जोडेको छ मार्फा एले। 14-21, अझै धेरै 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 अङ्कले पछाडि छ।
14-21, 14-21 निकै शानदार खेल भइरहेको छ अहिले, तर सेटको नजिक जित नजिक भने मुस्ताङ टाइगर पहिलो सेटमा राम्रो प्लेसिङ डिफेन्स भएको छ हरि।
देवेन्द्र सर्भिसमा पुनः
पुनः अब धनबहादुर उनको यो स्पाइक ब्लकलाई लाग्दै डिफेन्स भइसकेको छ मुस्ताङ टाइगर।
धनबहादुर स्पाइकमा छन्, उनको स्पाइक यहाँ नियन्त्रण हुँदैछ। किसान गुरुङ बल इन प्ले बचाएका छन् यहाँ मुस्ताङ टाइगर।
किसान उनको बल डिफेन्स हुन सकेन। मनिष अगाडि थिए, दुर्गा महतो अगाडि नै थिए, तर बल छोडे, ढिला भइसकेको थियो, बल ड्रप भइसक्यो।
यो अङ्क प्राप्त भएको छ मुस्ताङ टाइगरलाई। 22-14।
उनीहरू हेरी मात्रै रहेका छन्।
विशाल ठकुरी अब सर्भिसमा,
विकास उनको यो बल बाहिर नै छ।
बल बाहिर नै पुग्यो र अङ्क मार्फा एलाई।
सर्भिस इरर रहन पुग्यो।
भ्याएर जति झोला बोकेर जाने हो भन्दै हुनुहुन्छ कुशल पुन।
22मा छ है खेल भने।
हजुर हजुर, बाहिर नि हो है त, बाहिर नि हो।
हावाले हावा खान्छ मुस्ताङको भन्नुहुन्छ भगवान पाण्डेजी। नम्बर पनि भन न भन्दै हुनुहुन्छ, म लगातार भनिरहेको छु।
गल्ती अहिले शरण सामरी
5 शरण समारी गल्ती गरे सर्भिसमा। अब भने अङ्क 23-15 रहेको छ, मात्र 2 अङ्कको खाँचो छ मुस्ताङ टाइगरलाई।
गल्ती गरेका छन्। 23-15, निकै भारी अङ्कले अग्रतामा छ। सेट नजिक, जित नजिक, 2 अङ्क आवश्यक छ मुस्ताङ टाइगरको लागि।
23-15 अङ्कको स्थिति सर्भिसमा रहेका छन् जर्सी नम्बर 4मा सन्जोग परियार।
सर्भिसमा सन्जोग परियार डिफेन्स झुकिएका छन् तर डिफेन्स खराब रिसिभ थियो।
राम्रो रिसिभ छैन र यहाँ अङ्क जोडेको छ मुस्ताङ टाइगर।
उनले यो बल छोड्ने कि डिफेन्स गर्ने निर्णयमा पुग्न सकेका थिएनन्।
सेट पोइन्टमा छ अब 24-15।
अन्तत उनले डिफेन्स गरे, गल्ती भइसकेको। 24-17 अब सेट पोइन्टमा
मार्फा कमन फास्ट भन्ने हुन्छ विवश भुजेलजी। हावाले हाल्नु जस्तो भन्दै हुनुहुन्छ, हेरौँ के हुनेछ। खराब रिसिभ यहाँ नवीन महतोबाट धनबहादुर बल त क्रस गराएका छन्, मौका छ अब यहाँ।
धनबहादुर बल क्रस भइसकेको छ। अब मौकामा प्लेसिङ डिफेन्स शरण सामरी, खराब सेटिङ छ, बल ब्लक गरिदिएका छन्
निकै राम्रो प्लेस यहाँ देवेन्द्रबाट, खराब सेटिङ यहाँ, बल ब्लक गरे अन्तमा दुर्गा बहादुर महतो
दुर्गा महतो अङ्क दिलायो मार्फालाई।
जोडेका छन् यो पटक मार्फा येलाई।
16-24,
16-24मा छ खेल, धनबहादुर भट्ट सर्भिसमा, सेट पोइन्टमा छ मुस्ताङ टाइगर।
16-24। राम्रो स्पाइक किसान, तर गल्ती,
शानदार प्रहार यहाँ बाहिर पुग्यो किसान गुरुङबाट। धेरै कटिङ गरे उनले, यो स्पाइक उनले अपोजिट साइडमा कटिङ हान्नुपर्ने थियो।
लाइनभन्दा धेरै बाहिर बल। 17-24 पछ्याइरहेको छ।
17-24मा छ खेल धनबहादुर भट्ट पुनः सर्भिसमा।
तर यो सेट जित्न भने मार्फाको टिमलाई धेरै नै गाह्रो छ, किनकि लगातार रोक्नुपर्ने छ, लगातार अङ्क जोड्न पर्ने।
रमेश गुरुङको शानदार प्रहार बचाउ गर्दै धनबहादुर नवीन महतोलाई यहाँ ब्लक भइसकेको छैन, अझै पनि बल इन प्ले।
धनबहादुर भट्ट डिफेन्स गरेका छन् उनले। अब नवीन प्लेसिङ, यो बल प्लेस भइसकेको छ। डिफेन्स शरणको दुर्गा बल क्रस गरे।
राम्रो प्लेसमेन्ट बचाउ गर्दै
अब मौकामा किसान प्लेसिङ मात्रै गरे, डिफेन्स हुन सकेन।
किसानको यो उत्कृष्ट प्लेस अन्तत अङ्क जोडिसकेको छ मुस्ताङ टाइगरले।
अन्तत यो सेट 17-24मा 17-25मा यो सेट जितिसकेको छ मुस्ताङ टाइगर।
17को विरुद्ध 25 अङ्कले यहाँ पहिलो सेट मुस्ताङ टाइगरले आफ्नो पक्षमा पारिसकेको छ।
हामीले सोचेको भन्दा अझै उत्कृष्ट खेलेको छ मुस्ताङ टाइगरको टिम।
रमेश भुजेल थियो यो पहिलो सेट मार्फा ए टिमको लागि जितिन्छ भनेर मुस्ताङ टाइगरले पनि निकै नै शानदार
हामीले भनिरहेका थियौँ यो खेल निकै प्रतिस्पर्धा हुनेछ। अब दोस्रो सेटमा
कृपया केही समय हामीलाई
मार्फाको टिमलाई चुनौती बनिरहेको छ।
खेल खेल्यो यहाँ पहिलो सेटमा मुस्ताङ टाइगरको।
यहाँ बत्तीले साथ नदिएको प्रसारण लाइभ
रिसिभ भएन मार्फा होला सायद। म त यताको फ्रेन्डली म्याच हो कि जस्तो लाग्यो,
खेल सुरु हुँदैछ अब
प्रसारण भइरहेको छ, जानकारी पनि गराइदिनु होला र हेर्न पनि म आग्रह गर्दछु र युट्युब च्यानलहरूमा पनि यो खेल राखिएको छ, हेर्न नभुल्नु होला।
फ्रेन्डली म्याच सकिएको जस्तो लागेर कि फाइनल पनि आज हुन पनि सेमी फाइनल आज हुने कुरा छ है त। मनोज सर, मनोज सर त अहिले त आइरहेछ। ल अब सुरु हुने क्रममा रहेको छ दोस्रो सेट।
रेफ्रीको निर्देशनअनुसार पुनः खेल सञ्चालन भएको छ।
दुवै टिम मैदानमा प्रवेश गरिसकेका छन्।
मुस्ताङ टाइगर भर्सेस एमआइसी मार्फा ए बिचमा पहिलो सेट मुस्ताङ टाइगरको हातमा पर्न सफल।
दुवै टिम मैदान प्रवेश। अब विवेक ठकुरी ल लिबेरोको रूपमा
रेफ्रीको निर्देशनअनुसार खेल सुरु हुन गइरहेको छ।
सेमी फाइनल आजै हुने कुरा छ है त।
सेटको खेल अब सुरु हुँदैछ। सर्भिसमा छन् देवेन्द्र नेपाली।
अत्यन्तै राम्रो, अत्यन्तै राम्रो
राम्रो स्पाइक तर बल ब्लक,
निकै राम्रो ब्लक यहाँ,
ब्लक, राम्रो प्रयास थियो, ब्लक पनि राम्रो मुस्ताङ टाइगरको खेलाडी भाइहरूबाट नम्बर ल्याउन सफल 1-0, मुस्ताङ टाइगर 1,
पहिलो स्पाइक ब्लक रहेको छ मुस्ताङ टाइगर। सौबहादुर विक मार्फाको स्पाइक र रिसिभ बनाउनु पर्यो। म म्याग्दी धौलागिरी
1-0 अङ्कको
मार्फा 0।
गाउँपालिकाबाट सर हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ।
मिलनको प्रहार यो पटक बल बचाउँदै राम्रो बचाउ थियो विशालबाट विष्णु छेत्री बल क्रस गरेका छन्।
राम्रो स्पाइक डिफेन्स भएको छ मुस्ताङ टाइगर। विष्णु उनले प्लेसिङ गरेका छन्, बल डिफेन्स भएको छ।
लामो र्याली छ मिलन छन् फेरि शानदार प्रहार मिलनबाट
राम्रो स्पाइक डिफेन्स विवेक
राम्रो उठाउनु भयो,
बल बचाउँदै हरिहर अधिकारी
अहिले बचाएका छन् हरि।
राम्रो
पनि मिलन
पुनः स्पाइक, यो बल डिफेन्स भइसकेको छ।
प्रहार, राम्रो उठाइ, उत्तिकै राम्रो खेल।
बचाउ गर्दैछ।
अहिले भने लाइनमा टच भएको छ, पोलमा टच भएको छ।
बल पोलमा छुन गयो, जसकारण फल भएको छ।
भइसकेको छ अङ्क मार्फा एलाई 1 बराबर छ।
देवेन्द्र गएका थिए ब्याकअपमा मुस्ताङ टाइगर 1 बराबर।
एमआइसीए 1, मुस्ताङ टाइगर 1, 1-1 बराबर, 1-1 बराबर।
अब 1 बराबर। निकै प्रतिस्पर्धा भइरहेको छ खेल।
बल नेटमा लाग्न
सर्भिसमा हेरेर देवेन्द्र मागुल्ला दुर्गा
रहेको छ दुर्गा महतोबाट मुस्ताङ टाइगरलाई
पुगेको छ, सर्भिस
2-1।
अङ्क 2-1मा छ खेल अब।
नो क्रस, जसकारण मुस्ताङ टाइगरलाई 1 नम्बर, 2-1, 2-1।
खेलमा फर्किने प्रयासमा छ Marpha team A. Welcome back भन्दै हुन्छ छलनका सर्भिसमा अङ्क मुस्ताङ टाइगर
विष्णु छेत्रीको सर्भिस यहाँ भाग्यशाली अङ्क मुस्ताङ टाइगरलाई 3-1मा छ
अत्यन्तै राम्रो
3-1।
खेल।
दोस्रो सेटमा पनि अग्रता, अब दोस्रो सेटमा पनि अग्रता बनाइसकेको छ मुस्ताङको टिम 2 अङ्कको।
बल, अझै पनि नम्बर मुस्ताङ टाइगरको हातमा। मुस्ताङ टाइगर 3, एमआइसिए 1,
अब
3-1 अङ्कको स्थिति।
3-1।
राम्रो स्पाइक गल्ती,
राम्रो प्रयास थियो, नेट कटमा असफल,
महतोको स्पाइक जालीमा लागेको छ मुस्ताङ टाइगरलाई
यो गल्ती बल नो क्रस, बल क्रस भएको छैन।
जसका कारण मुस्ताङ टाइगरलाई 1 नम्बर, 4-1।
खेलको स्थिति अब
4-1,
4-1 बेस्ट अफ 3 को खेल हो, संयम हुनुपर्छ यहाँनिर।
मुस्ताङ टाइगर 4, एमआइसिए 1,
मार्फा 1 छन् विष्णु छेत्री
4-1।
4-1।
सर्भिसमा
अत्यन्तै राम्रो प्रदर्शन छ, खेलमा उत्साह देखिन्छ, खेलाडीहरूको जोस जागर पनि देखिन्छ।
टाइगरले गरेको, हजुर हजुर टाइगरले फर्स्ट सेट है त। ब्लक पुनः स्पाइकमा
हार जित आफ्नो ठाउँमा छ,
क्रस गरेका छन्।
बल डिफेन्स भइसकेको छ।
खेल राम्रो प्रदर्शन गर्नुहोला।
यो राम्रो स्पाइक तर गल्ती अहिले पनि सन्जोग।
अफसोस बल आउट,
लेफ्ट ह्यान्ड स्पाइकर उनीहरूले नि ब्लक आउट बनाउन चाहन्थे तर त्यो सफल हुन सकेन।
जसको परिणाम स्वरूप एमआइसिए मार्फाले एक नम्बर थप्न सफल।
उनको बल सिधा रेखा बाहिर गएको छ। 2-4, 2-4 है त,
2-4, 2-4।
2-4 अङ्कको स्थिति अग्रतामा छ मुस्ताङ टाइगर।
2-4।
विशालको यो
राम्रो
विशाल
प्लेसिङ स्पाइक अङ्क जोडेका छन् विशाल ठकुरी।
प्रहार,
ब्लकलाई छल्दै सानदार स्पाइक गरे उनले।
क्विक सर्भ, क्विक सर्भ प्रहार गर्यो।
5-2, निकै
परिचित खेलाडी
मुस्ताङ टाइगर 5, एमआइसिए 2, 5-2।
अग्रता बनाइसकेको छ अब 3 अङ्कको। पहिलो सेटमा पनि लगातार अङ्क अग्रता बनाउँदै मुस्ताङ टाइगर अगाडि बढेको थियो।
विशाल ठकुरी आफ्नो सर्भिसमा 5-2 अङ्कको स्थिति।
अन्ततः सेट जित्यो। राम्रो स्पाइक,
धनबहादुरको यो प्रहार
राम्रो प्रहार, सफल
यो बल डिफेन्स हुन सकेन। धनबहादुर
असफल विशाल ठकुरी प्रयास
प्रहार सफल हुनुभयो।
उनको स्पाइक रहेको थियो।
अब भने 3-5।
एमआइसी 3, मुस्ताङ टाइगर 5, 3-5, 3-5।
के गरे मार्फाको बेइज्जती होला भन्ने हुन्छ। सन्जुको फोटो त छ फेरि हुन्छ। सन्जु आउने कुरा थियो है त, तर उनको सहभागिता रहेन अहिले। माफ गरिदिनु होला, फोटो राखेका थियौँ तर उनी
बल काट्न असफल,
यो पटक बल
आउने कुरा भइसकेर
बल काट्न
क्रस गर्न सकेन अङ्क भने
राखिएको तर उनको सहभागिता भएन यो खेलमा, माफ गर्नुहोला।
असफल, जसको बावजुद मार्फा एमआइसिएलाई एक नम्बर थप्न सफल।
4-5, अब भने एक अङ्क मात्रै पछाडि छ मार्फाको टिम।
4-5, 4-5।
4-5 अङ्कको स्थिति।
शानदार स्पाइक
अत्यन्तै प्रहार, अत्यन्तै राम्रो,
किसान,
पावरफुल स्पाइक, मस्त
जसकारण मुस्ताङ टाइगरका खेलाडीले एक नम्बर थप्न सफल भए।
फर्स्ट लाइनमा रहेको छ बल। क्या स्पाइक गरे उनले।
6-4, 6-4।
यो सेटिङलाई मान्नुपर्छ देवेन्द्रको।
गजबको स्पाइक थियो किसान गुरुङबाट।
6-4, यो खराब रिसिभ धनबहादुर, राम्रो प्लेसिङ
6-4को अङ्क। खराब रिसिभमा चुकेको छ आज मार्फा। निकै राम्रो
राम्रो
देवेन्द्र,
प्लेसिङ देवेन्द्रबाट
ब्लक, बल
खराब रिसिभ थियो, बल
अग्रता बढाउँदैछ यहाँनिर मुस्ताङ टाइगर।
मुस्ताङ टाइगरको हातमा, नम्बर पनि मुस्ताङ टाइगरको हातमा।
मुस्ताङ टाइगरको कोर्टमा रहेको थियो।
7-4, 7-4।
7-4 अङ्कको स्थिति अब।
खेलाडीको पनि उत्साह उत्तिकै दर्शक महानुभावहरूको पनि उत्साह देखिन्छ।
7-4, पहिलो सेटमा जस्तै अग्रता बनाइसकेको छ अब 3 अङ्कको मुस्ताङ टाइगर।
खेल अझै राम्रो प्रदर्शन गर्नुहोला, सर्ट गोली जस्तो हान्नु होला, ग्राम ग्राम गरेर।
ल है ल है ल ल धनबहादुर गरेको छ।
धनबहादुर यो बल
यो प्रहार रमेश गुरुङले
8-4,
छाता जस्तै चेक
8-4 4
8-4,
गरेर मुस्ताङ टाइगरले एक नम्बर थप्न सफल।
अङ्कको अग्रतामा छ अब मुस्ताङ टाइगर। मार्फा यति बेला दबावमा छ, पहिलो सेट हारेको छ र
8-4,
दबाब रहेको छ अब 4
दोस्रो सेटमा पनि यहाँ
8-4।
अङ्कको अग्रता मुस्ताङ
4 अङ्कले
टेक्निकल टाइम आउट।
टाइगरलाई स्पष्ट रहेको छ भनेको यस्तो भन्ने हुन्छ।
पुनः रेफ्रीको आदेशअनुसार खेल सञ्चालन भएको छ।
सपोर्ट गरेर हुन्छ मार्फाको टिमलाई, तर केही कमजोर रहेको छ मार्फा।
यसपछि लगतै आधी घन्टाको ब्रेक टाइम हुन्छ।
किसानलाई अझ ब्लक भएन भन्ने हुन्छ विजय राई, एकदमै राम्रो स्पाइक रहेको छ किसान विष्णु छेत्री।
त्यसपछि सेमी फाइनलको गेमहरू सुरु हुनेछ।
किसान कहाँको
खेलाडी तथा दर्शक महानुभावहरू कतै नजानुहोला।
सन्जोगको सर्भिस थियो टाइम आउटपछि सरर सम्हालेको यो
स्याङ्जाको कि जस्तो लाग्छ है त, लिबर भन्ने हुन्छ।
राम्रो प्रहार एमआइसीको 5 नम्बर जर्सीको भाइबाट, जसकारण एक नम्बर थप्न सफल।
राम्रो स्पाइक रहेको छ अहिले भने 5-8, 5-8 रहेको छ।
5-8, 5-8।
दोस्रो सेट हो है त यो, रक्सी यो कि दोस्रो सेट रहेको छ। पहिलो सेट जितिसकेको छ मुस्ताङ टाइगरले। हिमालहरूको कहिले अब हिमालहरूको सेमी फाइनलको रूपमा है त आजै हुनेछ सम्भवतः सेमी फाइनलको रूपमा। राम्रो सर्भिस,
पटक सर्भिस क्रस
त्यति
क्रस भएको छ,
भएको छ, बचाउँदैछ
राम्रो
बल क्रस,
सन्जोगको
बल काट्न सफल,
मौका अब
धनबहादुर। यो
धनबहादुर उनको गल्ती रहन्न,
राम्रो प्रहार,
भट्टबाट
जब सेटिङमा सही हुन्छ त उनको स्पाइक सही रहनेछ।
राम्रो प्रहार, जसकारण एमआइसी 6,
6-8,
6-8 दुई अङ्कले
मुस्ताङ
6-8।
पछाडि छ अझै पनि एफआइए।
टाइगर 8, 6-8,
स्याङ्जा चापागेटको भन्ने हुन्छ।
खराब रिसेप्सन यहाँ रिसिभमा गल्ती
जानकारीको लागि धेरै धेरै धन्यवाद। त्यो त आकाश मलाई पनि
6-8।
छ मार्फाएको 6-8मा छ खेल।
स्याङ्जाको जस्तो लाग्छ, तर पालिका चाहिँ थाहा थिएन है त। यो खराब सेटिङ थियो किसान,
गलत गरेको छ
बल आकाशमा नै, बल आकाशमा नै उडिरहेको
प्लेसिङ डिफेन्स भएको छ।
धनबहादुर फेरि सर्भिस स्पाइकमा
छ।
धनबहादुर उनको स्पाइक डिफेन्स हुन सकेन।
राम्रो ग्रिप सर्ट उठाउन
स्पाइकले खेलमा फर्काउने
अब
असफल,
सकेन।
अङ्क 7-8, एक अङ्क पछाडि छ अब।
मुस्ताङ टाइगरका भाइहरू उठाउन असफल, यता प्रहार गर्न सफल, जसकारण 7-8, 7-8।
7-8मा छ खेल भने अब बिस्तारै बिस्तारै लाइभलाई लाइक गरेर राख्नु माग गरेको छ यहाँनिर
उनीहरूले मार्फा
कृपया टेक्निकल
मुस्ताङ टाइगरले।
रक्सी भएर चाहिँ भन्ने हुन्छ।
टाइम आउट यसो होटलमा गएर होटलमा पाकेका परिकारको स्वाद लिन म अनुरोध गर्दछु।
ठ्याक्कै जानकारी छैन मार्फाको लिब्रो यहीँको हो क्या यताको लिब्रो।
कोशी प्रदेशका योगेश राई भनेर आएको छ है।
हजुरहरूको पेटमा अवश्य नै मुसा दौडिरहेको होला।
योगेश राई, योगेश राई हुनुहुन्छ अरे है त।
त्यो मुसा शान्त पार्नलाई नजिकैको होटलमा जान म आग्रह गर्दछु।
थाहा भएन, त्यही कमेन्ट आएको छ। टाइम आउटपछि खेल सुरु 7-8 सरर
खेल पुनः
भयो सेमी
समारे सर्भिस।
सञ्चालन भएको छ।
फाइनल हुन बाँकी छ है त, यसपछि हुन्छ सेमी फाइनल। क्वार्टर फाइनलको यो अन्तिम खेल हो।
यो शानदार
राम्रो
राम्रो प्रहार, जसकारण मुस्ताङ
प्रहार दिएका छन् यहाँनिर किसान गुरुङ।
किसान,
टाइगरलाई एक नम्बर थप्न सफल।
भारी भइरहेका छन् आज किसान गुरुङ र
आज भने किसान गुरुङ निकै
9-7,
एफआइए विरुद्ध 9-7मा छ खेल।
सानदार स्पाइक उनको तर्फबाट।
अब
9-7।
दिमा गुरुङ सन्जु छैन र भन्नुहुन्छ, सन्जु छैनन् है त,
एकचोटि फेरि
अत्यन्तै राम्रो प्रदर्शन
आउने कुरा थियो तर छैनन् है त अहिले।
लाइक गरेर सहयोग गर्नु।
खेलाडी भाइहरूको।
सर्भिस एरर,
सर्भिसमा
अफसोस, नेट काट्न सफल, सर्भिस नेट काट्न असफल,
सर्भिसमा एरर रहेको छ किसान।
8-9,
जसले गर्दा एमआइसिए 8, मुस्ताङ टाइगर
8-9, अब मात्र एक अङ्कको अघि बसिरहेको छ
8-9 छ अङ्कको स्थिति।
9, 8-9।
किसान गुरुङमा बाहिर छन्।
धनबहादुर भट्ट सर्भिसमा
यो सँगै विष्णु छेत्री मैदानमा फ्रन्ट कोर्टमा अब राम्रो स्पाइक, अब
गोली जस्तो short, गोली जस्तो सर्ट, जसकारण टाइगर 10,
what a spike, block थियो तर ब्लक नभए चाहिँ सो बल जसरी उनको स्पाइक रहेको थियो यो समयमा
सौम्या सेफीको पावरफुल क्विक स्पाइक,
एमआइसिए 8,
सिग्नेचर स्पाइक,
सिग्नेचर स्पाइक थियो
10-8।
यो स्पाइक पनि हामी प्रशंसा
10-8मा छ खेल।
यसरी नै
सर्भिसमा रमेश गुरुङ,
गर्नै पर्ने हुन्छ।
सर्टहरू देखाउँदै जानु होला।
10-8।
हजुरहरूलाई दर्शकको ताली बज्दैछ।
यहाँ खराब रिसिभ छ फेरि मिलन मल्ल बचाउँदै यहाँ सन्जोग आउटसाइडबाट राम्रो प्लेसमेन्ट गरे यहाँ
मिलन बल क्रस, विष्णु बल क्रस, डिफेन्स
अत्यन्तै राम्रो
विष्णुले, आउटसाइडबाट धनबहादुर छन्।
भएको छ धनबहादुर। यो राम्रो स्पाइक, डिफेन्स भएको छ सन्जोगबाट।
यो राम्रो बचाउ सन्जोगबाट, बल इन
बल क्रस,
बल कटेको छ,
प्ले, राम्रो र्याली छ।
ब्लकसँगै अझै पनि
हावामा बल उडिरहेको छ,
आउटसाइडबाट धनबहादुर बल क्रस गरेका छन्, बचाउँदै सन्जोग,
बल क्रस सन्जोग,
अत्यन्तै राम्रो छ।
राम्रो र्याली छ। विष्णु छन् अब
विष्णु
प्रहार अत्यन्तै राम्रो,
शानदार
राम्रो स्पाइक।
अति गोली जस्तो सर्ट 5 नम्बर
प्रहार विष्णु छेत्री,
11-8।
भाइबाट।
अब फेरि अग्रतामा
विष्णु छेत्रीको यो दमदार प्रहार थियो।
3 अङ्कको
11-8, एक नम्बर थप्न
अङ्क
अग्रता बनाइसकेको छ। अब
सफल भई 11-8।
मुस्ताङ टाइगर 11-8, 3 अङ्कले अगाडि छ।
अत्यन्तै राम्रो,
रमेश गुरुङ अब सर्भिसमा, मिलन मल्लको
हिजो किसानले ब्लकमा मात्रै हानेको थियो भन्ने हुन्छ लिएर आए।
अत्यन्तै राम्रो प्रदर्शन
आज पनि राम्रो प्रदर्शन रहेको छ।
महत्त्वले अब परिवर्तन गरेको छ।
टाइगर क्लब, टाइगरका भाइहरूको
मार्फा एकेले
गण्डकीमा सरोज आउने
अत्यन्तै राम्रो प्रदर्शन।
दबावमा छ किनकि पहिलो सेट गुमाइसकेको छ र यहाँ दोस्रो सेटमा 3 अङ्कले पछाडि छ।
कि नआउने हल्ला थियो भन्ने हुन्छ। गण्डकीबाट सरोज आउँदैनन् है त, सरोज आउने छैनन्।
र यसरी नै
रमेश गुरुङ सर्भिसमा फेरि
पुनः
नवीन महतोको यो प्लेसमेन्ट बचाउँदै यहाँ विष्णु छेत्री फेरि पनि
पुतली बल क्रस, डिफेन्स भइसकेको छ। अब मौकामा विष्णु, यो ब्लक
अति प्रयास,
प्रहार गरेका छन्, छोड्ने छैनन् विष्णु आज पनि।
डिफेन्स भइसकेको छ। अब ब्लक बल
बल एमआइसीमा,
मिस्टर
नवीन, यो राम्रो स्पाइक
राम्रो प्रहार,
यो प्रहार बचाउँदै
तर डिफेन्स भइसकेको छ। बल
राम्रो प्रहार,
राम्रो बचाउ रिकभर गरेको छ यहाँ
ब्याकफुटमा सन्जोग, देवेन्द्रको क्रस,
बल क्रस भएको छ,
टाइगरले।
मनिष,
मनिषको यो बचाउमा पटक मिलन महतोको
यो राम्रो स्पाइक तर बल बाहिरेको छ। नवीन
बल आउँदैन
स्पाइक बाहिरिएको छ।
पुनः गल्ती।
सफल।
अङ्क
यसकारण मुस्ताङ टाइगरलाई पुनः एक नम्बर थपिएर
12-8। अब 4 अङ्कको अग्रता बनाइसकेको छ।
12-8मा छ खेल,
कुन ठाउँमा हुँदैछ सर के भन्नुहुन्छ युवराज
12-8,
12-8मा छ खेल। रमेश
यो
12-8।
गुरुङ सर्भिसमा निकै नै शानदार खेल यहाँ देखाउँदैछ आज मुस्ताङ टाइगर।
चाहिँ मुस्ताङमा है त,
धेरैभन्दा धेरै भलिबल खेल प्रेमीहरूको मन जितेको हुनुपर्छ।
मुस्ताङ घरबजङ गाउँपालिका स्याङ भन्ने ठाउँमा छौँ हामी। मनिष
मनिष यो राम्रो प्लेसमेन्ट बचाउ गरे यहाँ,
अत्यन्तै राम्रो थियो
यो बल
बल इन प्ले
तर बल टेक्निकल भयो, जसका बावजुद
डिफेन्स गर्न सकेन, झुक्केका छन् देवेन्द्र, उनी झुक्किएका छन्।
यो पटक अङ्क जोडेको छ
एमआइसीएलाई
नवीनले दियो गेम भन्ने हुन्छ।
मार्फा एले 9-12, 3 अङ्कले अगाडि छ।
एक नम्बर प्राप्त भएको छ। 9-10,
3 अङ्कले
9-10,
9-10,
9-12 हुनुपर्छ अङ्क पनि।
12 12,
9-12, 9-12।
9-12।
मनिष
9-12 है त।
कृपया भन्ने
मानन्धरको सर्भिस क्लियर
सर्भिस बाहिर मनिष
मिस्टेक भएको छ।
भएको छ र अङ्क मुस्ताङ
9-12।
उनले गल्ती गरेका छन्, सर्भिस
टाइगरलाई।
मुस्ताङ टाइगरले एक नम्बर पुनः थप्यो
गल्ती।
13-9मा छ खेल। अब
13-9, 13-9।
13-9, बेस्ट अफ 3 को खेल हो।
यहाँ भण्डार अलिकति मिस्टेक भएको थियो।
यसर्थ यो सेट जित्नै पर्ने दबाबमा मार्फाको टिम। यदि यो सेट पराजित हुन्छ भने सेमिफाइनल चरणमा जानेछ मुस्ताङ टाइगरको टिम।
यो खेलमा पराजित भएमा भने बाहिरिनेछ मार्फा ए। मुस्ताङ टाइगर भने अब यहाँ सेमिफाइनल प्रवेश गर्नेछ।
कृपया
उपेन्द्र नेपाली सर्भिसमा 13-9मा छ खेल।
जहाँ पुतली र
अत्यन्तै राम्रो खेल प्रदर्शन
शानदार क्विक स्पाइक हरि अधिकारीबाट
राम्रो स्पाइक अहिले पनि हरि क्विक
दिनुभएको छ, जसकारण
मार्फा एले अङ्क जोडेको छ।
स्पाइकको रूपमा मिडल ब्लकर।
10-13मा छ खेल।
10-13।
एमआइसीएलाई एक नम्बर प्राप्त गरी 10, मुस्ताङ टाइगर 13, 10-13,
मनिषले राम्रो खेल्दै भएको छ आजको खेलमा। मनिषको कमजोर
सर्भिसमा
10-13।
नवीनको पनि, नवीन महतोको पनि कमजोर प्रदर्शन रहेको छ आजको खेलमा।
राम्रो
शानदार
ब्लक आउट
गोली जस्तो
प्रहार यहाँ शक्तिशाली प्रहार
विष्णु छेत्री।
सर्ट प्रहार गरे मुस्ताङ
14-10।
तोडेको छ विष्णु छेत्रीको प्रहारले।
टाइगरका भाइहरूले। पुनः एक नम्बर थप्न सफल भए
जबरजस्त प्रहारबाट अङ्क दिइरहेका छन्।
ब्याक सेटअप खेलाएका थिए उनले, शानदार स्पाइक ब्लक आउट बनाए, अङ्क पनि जोडेका
14-10। एक नम्बर थप्यो 14 बनाउनु भएको छ भने
सर्भिसमा विष्णु छेत्री
छन्।
एमआइसीए 10, 14-10।
15-10। राम्रो स्पाइक ब्लक भएको
अत्यन्तै
सरसँगले यहाँ बचाउ गरेको छ
छ।
राम्रो सेट, अत्यन्तै राम्रो प्रहार,
मुस्ताङ टाइगरले। फेरि पनि सरौँ, यो पटक प्लेसमेन्टमा ध्यान दिए,
पुनः प्लेसिङ, यो बल ब्लकसँगै
अझै पनि
बचाउँदैछ
ड्रप भएको थियो।
बल हावामा उडिरहेको छ,
राम्रो प्लेस थियो यो विशालबाट, बचाउँदै थिए धनबहादुर।
राम्रो प्लेस, बल अझै रिप्लेमा गल्ती गरेका छन् अहिले,
यो पटक डबल टच बल होल्डको सङ्केत छ।
खेलाडीमा रहेको छ, जसकारण
बल होल्ड।
मुस्ताङ
15-10,
मुस्ताङ टाइगरको भाइ
टाइगरलाई अङ्क 15-10मा छ खेल भने
15-10।
खेलाडीले पुनः नम्बर थप्यो 14मा एक नम्बर थप्यो 15 बनाउन सफल हुनुभएको छ।
कसले खाने बस्ने भन्ने हुन्छ। खेल त हेर्दा
15-10।
जितेको छ मुस्ताङ
यस्तै देखिन्छ, दबाबमा रहेको छ
टेक्निकल टाइम
टाइगरले
अब मार्फाको टिम।
आउट।
सेटमा पनि चल्दै अगाडि छ
15-10।
अब राम्रो खेल्न सकिरहेको छैन।
मुस्ताङ टाइगर नै।
यो खेल मैदानमा फर्ममा आउनुभएको छ। जोसिलो खेल प्रदर्शन गर्नुहोला। हार जित सबैले जित्न सक्दैन, सबैले हार्न सक्दैन, एकले जित्छ एकले हार्छ।
मार्फा एको लागि दुईवटा टाइम आउटको समय सकिसकेको छ।
त्यसै कारण खेलाडीहरू जोसिलो आफ्नो खेल देखाउनु होला, प्रदर्शन गर्नु होला, सर्ट हान्नु होला, हान्नु होला, हान्नु होला।
यो दोस्रो सेटमा विष्णु छेत्री सर्भिसमा
राम्रो
राम्रो, अत्यन्तै
समय
डिफेन्स तर
राम्रो,
शानदार प्रहार बचाउ गर्ने कोसिस असफल मुस्ताङ टाइगरबाट।
बल ब्याकअपमा ध्वस्त भएको थियो, बाहिरको छ।
यो पटक अङ्क गुमाउन पुग्यो
मार्फालाई अङ्क
एकदम राम्रो।
मार्फा एलाई अङ्क 11-14, 11-14।
यसै गरी मार्फा एमआइसीको खेलाडीले एक नम्बर प्राप्त गरे
मेरो दाजु भन्नुहुन्छ
आर्मी भाइ परिवर्तन हुनुहुन्छ
11-15। अत्यन्तै राम्रो।
आज सेमिफाइनल
भक्तराज।
खेलमा हार जित हुन्छ, जोस निकालेर खेल्नु होला।
सन्जोगको प्रहार बल इन प्ले छ, बचाउ गर्दैछन् सम्भवतः नवीन महतो थिए यहाँनिर, रिकभर गर्न सकेनन्।
राम्रो सेट आउट हान्नु सफल मुस्ताङ टाइगरका
झुके, बल
टाइगरले अङ्क जोडेको छ
खेलाडी
डिफेन्स गर्न सकेन उनले।
फेरि
एक नम्बर थपेर 16-11,
अङ्क जानेछ अब मुस्ताङ टाइगरलाई 16-11।
16-11। उत्कृष्ट खेल यहाँ
16-11,
सम्भवतः यो स्थितिमा अगाडि बढ्ने हो भने खेल जित्नेछ मुस्ताङ टाइगर,
मुस्ताङ टाइगरको तर्फबाट।
16-11।
विशाल ठकुरी, देवेन्द्र नेपाली, रमेश गुरुङ, किसान गुरुङ, सन्जोग परियार यहाँ पहिलो रोजाइमा खेल्दैछन्।
सेमिफाइनल चरणमा प्रवेश गर्नेछ।
धनबहादुर भट्ट छन् प्रहारमा। यो प्रहार
राम्रो प्रहार, अत्यन्तै
राम्रो स्पाइक, डिफेन्स भएको छ, पुनः प्लेस,
राम्रो प्लेस
राम्रो प्रहार,
यो बल
यहाँ चलाकी गुणा खेल रमेश गुरुङ,
तर बल
नवीन गल्ती गरेका छन्।
निकै शानदार खेल।
असफल भयो।
17-11 अब भने 6
बल
मुस्ताङ
अङ्कको अग्रता मुस्ताङ
टक्करै
टाइगरले एक नम्बर थप्न सफल,
टाइगरलाई।
डिफेन्स गर्न गाह्रो।
जसको कारण
किसान ठकुरी
17-11। अब भने 17-11को स्थितिमा
17-11, 17-11।
विशाल ठकुरी सर्भिसमा
मुस्ताङ टाइगर डिफेन्स,
राम्रो प्रयास गर्नुहोला।
धनबहादुरको प्रहार यहाँ बाहिर नै पुगेको छ।
बल आउट,
बल
11, 18-11,
पनि दोस्रो सेटमा पनि प्राप्त जित हुँदैछ मुस्ताङ
पहिलो सम्भावना बनाइसकेको छ यो टिम
18-11।
टाइगर।
मुस्ताङ टाइगर, जहाँ विष्णु छेत्रीको टिम रहेको छ,
18-11मा छ खेल।
अत्यन्तै राम्रो प्रयास छ।
रमेश गुरुङ रहेका छन्, किसान गुरुङ रहेका छन्, सन्जोग रहेका छन्,
विष्णु बस्नेत
एमआइसीका खेलाडीहरूले प्रयास
यहाँ विष्णु छेत्री
सन्तोष रहेका छन्।
गर्नुहोला।
खेल्दैछन्, यहाँ बचाउ हुँदै
हार जित आफ्नो ठाउँमा
अहिले
यो पटक विष्णु छेत्री यहाँ झुक्क्याउन
छ, खेल देखाउनु होला।
गल्ती गरेका छन् उनी,
खुसी छैनन् यहाँ देवेन्द्र नेपाली।
एक नम्बर थप्न सफल एमआइसी 12-18,
देवेन्द्रको बललाई डिफेन्स गर्न गएका थिए,
12-18 अङ्कको स्थिति।
12-18।
जर्सी नम्बर 3 हरि अधिकारी अब सर्भिसमा।
डिफेन्स गर्न गएका थिए, उनले गल्ती गरेका छन्। देवेन्द्र खुसी छैनन्, राम्रो डिफेन्स खुसी छैनन्।
अत्यन्तै राम्रो, अत्यन्तै राम्रो।
यो यो स्पाइक किसान, कुनै पनि गल्ती छैन,
जबरजस्त स्पाइक किसान गुरुङ आरएमबीका खेलाडी विरुद्ध
रेली मुस्ताङ
कुनै पनि गल्ती छैन।
बारी बारी बारी
टाइगरका
यो स्पाइक
उत्कृष्ट स्पाइकले यहाँ
खेलाडी
हामी प्रशंसा गर्न पर्ने हुन्छ यो स्पाइकको।
धेरैभन्दा धेरै अङ्क जोडिरहेका छन् किसान गुरुङ।
जर्सी नम्बर 4 का खेलाडीले
दर्शकको हुटुपट्टि उत्तिकै आइरहेको छ।
सुपर ट्यालेन्ट, यङ ट्यालेन्ट किसान गुरुङ उत्कृष्ट प्रदर्शनबाट मन जितेका छन्
अत्यन्तै मिठो सर्ट प्रहार गर्नुभयो। 19-12,
क्या
दर्शकको।
19-12।
मजाको स्पाइक रहेको थियो। अहिले पनि राम्रो स्पाइक
19-12मा छ खेल। अब शरण सामारीको यो पनि
राम्रो प्रहार
शरण सामरी,
स्पाइक थियो यो पटक।
एमआइसीका जर्सी नम्बर 5 का खेलाडीले, जसकारण
राम्रो सर्भिस अङ्क जोडेको छ।
13-18मा छ खेल।
13-18, 13-18 रहेको छ है त।
शरण सामारी सर्भिसमा
13-19, 13-19।
13-19 माफ गर्नु होला।
माफ गर्नु, 13-19 रहेछ अङ्क।
शरण सामरीको सर्भिस अब पनि यो
रोचक छ गेम।
राम्रो स्पाइक ब्लकआउट किसान
स्पाइक ब्लकआउट भएको छ।
फेरि प्रहार गर्नुभयो, चेक आउट भयो, जसका
दुर्गा बहादुरको
20 अङ्कमा छ
कारण नम्बर
ब्लकलाई लाग्दै बाहिरको छ बल।
अब मुस्ताङ टाइगर मात्र 5 अङ्कले टाढा छ
थप्न सफल मुस्ताङ टाइगर 20,
चिरन खड्का छैनन् र भन्दै हुन्छ
सेमी फाइनलको लागि।
एमआइसी 13,
तामाङ गुरुङ मार्फा
जर्सी नम्बर 7 युवा खेलाडी
20-13,
छैनन् है त।
किसान गुरुङ सर्भिसमा।
चिरन खड्का छैनन्। झोला बोकेर हिँडे भयो मार्फा भन्ने चाहिँ प्राय।
20-13।
मनिष
राम्रो स्पाइक मनिष,
राम्रो प्रहार एमआइसीका भाइबाट।
प्लेसिङ स्पाइकले अङ्क जोडेका छन्।
एक नम्बर थप्न सफल।
प्लेसिङ गरे उनले, अङ्क दिलाएका छन् टिम दागालाई।
14-20मा छ खेल।
14-20, 14-20।
14-20, 6 अङ्कको अग्रता स्पष्ट रूपमा रहेको छ
धनबहादुरको सर्भिस, सन्जोगको
मुस्ताङ टाइगरको टिमलाई।
खेल रोचक छ,
रिसिप्सनमा यो पटक
खराब सेटिङ
बल आउनुमा सफल,
खराब सेटिङ के
देवेन्द्र,
बल
हुन्छ थियो
रमेश थिए स्पाइकमा,
आउट भएको छ, जसकारण
स्पाइक बाहिरिएको छ।
तर उनको स्पाइक बाहिर छ।
एमआइसीलाई एक नम्बर थप्न सफल भएको छ।
15-20मा छ खेल।
15-20, 15-20।
15-20,
धनबहादुर भट्ट पुनः सर्भिसमा, राम्रो रिसिभ छ यो। अब विष्णु छेत्री छन्, यसरी विष्णु यो पटक बल बचाउँदै बल इन प्ले राम्रो बचाउ यहाँ देवेन्द्र बल क्रस गराउँदै
राम्रो स्पाइक मनिष, बल अझै पनि रिप्लेमा बल क्रस भइसकेको छ। मौका अब यो राम्रो प्लेसिङ विष्णु,
बल आउन सफल
विष्णु यहाँ मौकामा शानदार
अहिले पनि शानदार स्पाइक गरे उनले।
मुस्ताङ टाइगरको भाइले
जर्सी नम्बर 5
अङ्क जोडेका छन्।
5 नम्बर खेलाडीले राम्रो प्रहार गर्नुभयो।
मुस्ताङ टाइगरको तर्फबाट उनको यो खेल पर्वत निभाइछन्
21-15मा छ खेल भने अब
पुनः एक नम्बर थपे।
उनी, निकै प्रशंसा खेलमा
लागेको थियो यो खेल
21-15,
उनको यो शानदार स्पाइक अङ्कका लागि प्राप्त
रोचक र प्रतिस्पर्धी बन्नेछ भनेर,
21-15।
बनेको छ।
तर यहाँ भने मुस्ताङ टाइगर यहाँ उत्कृष्ट खेल खेलिरहेको छ। 21-15मा खेल, रमेश गुरुङ सर्भिसमा रहेका छन्।
21-15। रमेश अहिले उनको सर्भिसमा गल्ती भयो, इरर उनले, इरर
एकदम राम्रो छ, नेट गर्न असफल,
16-21 मार्फा यसलाई अङ्क मिलेको छ यो पटक।
सर्भिसमा। 16-21, अग्रता
जर्सी नम्बर 14
बल काट्न असफल,
रहेको छ
मनिष मानन्धर सर्भिसमा।
जसकारण मार्फालाई एक नम्बर थप्न भएको छ।
5 अङ्कको। मनिष मानन्धर छेत्री आयो
16-21, 16-21। खेल देखाउनु होला खेलाडीमा।
विष्णुको प्रहार यो पटक
विष्णु अहिले गल्ती गरे उनले,
एक नम्बर पुनः थप्न सफल।
बल क्रस हुन सकेन, जालीमा लागेको थियो।
अहिले गल्ती गर्न पुगेका छन्।
17-21।
17-21,
17-21 अङ्कको
खेल प्रदर्शन गर्नु होला, आफ्ना लुकेका क्षमताहरूलाई देखाउनु होला।
टाइम आउटको माग
17-21।
टेक्निकल
गरेको छ यति बेला मुस्ताङ
टाइम
टाइम आउट।
Tiger.
Out अब
अझसम्मको स्कोर रहेको छ
खेलमा फर्किने सङ्केत देखाउँदैछ मार्फा ए।
मुस्ताङ टाइगर, 4 अङ्क अझै
17-21।
मार्फाले।
अग्रतामा मुस्ताङ टाइगर।
हार जित आफ्नो ठाउँमा छ, हार्ने जित्ने क्रम रहिरहन्छ।
सेमी फाइनल खेल हुने जानकारी आइसकेको छ।
अब फाइनलमा मुस्ताङ
यो खेलको
खेल प्रदर्शन
टाइगर भर्सेस गण्डकी हुने भयो
समाप्ति साथै आधा घन्टा
गर्न नछुटाउनु होला।
भन्दै हुन्छ
खाना खाने समय रहनेछ अफिसियल र मिडियाकर्मी साथीहरूलाई।
हजुरहरूको सर्टमा ताली बजाउने अवसर हामीलाई
त्यसपछि भने पहिलो
अहिलेसम्म त्यसपछि समय नहुने हुन्छ
दिनुहोला।
सेमी फाइनल खेल
चलनका अनुसार।
हजुरहरूको सर्टमा ताली बजाउने अवसर
Brothers United Gandaki versus Thapa
17-21 रहेको छ है त।
दिनुहोला।
17-21मा खेल, मनिष मानन्धर सर्भिसमा।
मनिष सर्भिसमा डिफेन्स भइसकेको छ।
अत्यन्तै राम्रो,
अब स्पाइकमा विष्णु,
विष्णु छेत्री छन् यो
राम्रो
राम्रो स्पाइक ब्लकआउट बनाएका छन् उनले।
पटक गराउँदै
आउट,
दुर्गा
अङ्क जोडेका छन् विष्णु छेत्रीले।
जसको कारण मुस्ताङ टाइगर 22,
22-17, मात्र 3 अङ्कले टाढा छ अब मुस्ताङ टाइगर।
उनको ब्लकलाई लाग्दै बल बाहिरहेको छ। 22-17।
मार्फा ए 17, 22-17,
सन्जु पनि आउनु भएको छैन, तर पनि मुस्ताङ टाइगर भने यहाँ जितको नजिक नजिक लम्किँदैछ।
हजुरको आवाज मिलो छ तर नेपाली उच्चारण
नजिक
22-17।
कहीँ कहीँ गलत छ, त्यो सुधार्नु आवाज धेरै मिलो छ भन्दै जनम राणा यहाँलाई धेरै धेरै धन्यवाद छ है त।
यहाँ टच बल भएको छ विष्णु छेत्रीबाट
कमेन्ट म सुधार्न चाहनेछु।
जसकारण मार्फा
मार्फा एलाई।
युनाइटेडले सबलाई दबिहाल्छ भन्दै हुन्छ।
एलाई एक नम्बर थप्न सफल। 18-22।
18-22 दुर्गा महतो सर्भिसमा।
18-22, 4 अङ्कको अझै पनि स्पष्ट अग्रता रहेको छ।
यहाँ सर्भिसमा चुकेका छन् सर्भिस
सर्भिस एरर दुर्गा बहादुर महतो
सर्भिस गर्न असफल, एकदम असफलता भने
दुर्गा महतो।
उनले गल्ती गरे।
पनि सर्भिस कटेन, जसकारण
23-18मा अब मुस्ताङ टाइगर 23-18।
23-18।
मुस्ताङ टाइगरलाई एक नम्बर।
मुस्ताङ टाइगर
23-18।
सन्जु आउनु भएको छैन है, तर पनि यहाँ मुस्ताङ टाइगर अब जिततर्फ जाँदैछ।
क्या खेलिरहेको छ अहिले यो सेटमा पनि।
खेलाडी परिवर्तन गर्दै विष्णु छेत्रीको स्थानमा अब बलराज विशी सर्भिसमा जाने।
खेल अझै बाँकी छ, खेलाडीको हातमा खेल रहन्छ। खेल जित्नलाई अझै नम्बर छ।
विष्णु छेत्री मैदान बाहिर छन् अब।
हजुरहरूले आफ्नो प्रयास जारी राख्नुहोला।
बलराज विशी सर्भिसमा 23-18 छ अङ्क।
बलराज बेसी सर्भिसमा डिफेन्स,
अत्यन्तै रोचक खेल।
यहाँ खराब सेटिङ, बल बाहिरिएको छ र अब अङ्क पनि
बल छोडेका छन्, यो छोड्ने निर्णय सही रहेको
बल
मुस्ताङ टाइगरलाई।
थियो। 24-18।
24-18 अङ्कको स्थिति।
मुस्ताङ टाइगरले
मुस्ताङ टाइगर अब सेमी फाइनल
दोस्रो सेटको
24 अन्तिम सेट पोइन्ट र एमआइसीएको 18, सेट पोइन्ट 18।
पुग्नका लागि एक अङ्क मात्रै आवश्यकता होला। गोपाल कुशल हल्का लेट गर्दैछ, के भन्नु।
24-18।
राम्रो स्पाइक, ब्लक
राम्रो
शानदार प्रहार हरि
थिएन
प्रहार
अधिकारीबाट।
हरि अधिकारी।
एमआइसीको खेलाडी सिद्धपुर खेलाडीबाट।
मार्फा एले अङ्क जोडेको छ।
एमआइसी 19 र
19-24, एक
कङ्ग्रेचुलेसन मुस्ताङ टाइगरको
मुस्ताङ
अङ्क छ
लागि
टाइगर सेट पोइन्ट 24, 19-24।
मुस्ताङ टाइगरलाई।
19-24।
19-24मा छ नवीन महतो सर्भिसमा। किसान
राम्रो प्रहार
यो
प्रहार भएको छ।
यसरी मुस्ताङ टाइगरले दुवै खेलाडीको गल्तीले
खेल जितेको छ मुस्ताङ टाइगरले,
मुस्ताङ टाइगर विजयी भएर यहाँ सेमिफाइनलमा प्रवेश
मारेर यो गेम
मार्फा
गरेको छ।
जित्न सफल हुनुभएको छ।
पराजित भएको छ।
मार्फा एलाई निकै नै
मुस्ताङ टाइगरले जित्न सफल भएको छ।
यो सानदार जित,
मार्फा एलाई यहाँ
र त्यसपछिका गेमहरू
खुसी छन्
मुस्ताङ
आधीभन्दा पछाडि
मुस्ताङ टाइगरका खेलाडीहरू र
टाइगरले छ।
सेमी फाइनलको गेमहरू हुनेछ।
अफिसियल समर्थकहरू यहाँ
अफिसियल सबैजना खुसी छन्,
कृपया दर्शक महानुभावहरू कतै नजानु होला,
पहुँचिएका छन्, किनकि यहाँ
निकै खुसी।
हजुरहरू
निकै नै शक्तिशाली
यो जित
यथाशीघ्र यस खेल मैदानमा आइदिनु होला।
टिमलाई सोझो 2-0को सेटमा पराजित गरिसकेको छ मुस्ताङ टाइगर। सेमिफाइनल प्रवेश गरेको छ।
दुवै टिम हामी देख्न सक्छौँ।
मार्फा
खेल सकेपछि
खानाको व्यवस्था
एलाई चाह छ यहाँ
यो मिलन।
हाम्रो होमस्टे तलपट्टि
खेलाडीहरूको सहभागिता थियो। सम्भवतः यो मौसमले साथ दिएन।
होमस्टेमा समर्पण।